50% त गाइज बनिसक्यो, अब 50% जस्तो छ। गाउँ बस्तीमा हुने सबैलाई याद भएकै हो पोल्ट्री, सानोतिनो बिजनेसलाई म स्टार्ट गरिरहेको छु। सो हेर्दै गर्नुहोस् होला guys. Hey guys, welcome back to my YouTube channel once again. So आजदेखिको चाहिँ मेरो खोरको काम हुनेछ गाइज हो। म अब घरमै बसेर काम गर्नेछु एक दुई हप्ता चाहिँ हो। सो हेर्दै गर्नुहोस् होला, यहाँ ढुङ्गाहरू थुपारिसकेको छु। अब यहाँनिर चाहिँ मैले मिस्त्री बोलाएको छु नि त तिप्पालाई हो। त्यहाँदेखिको यो बिङदाबिङ भनेको 2-3 दिन लाग्छ होला मेरो कम्प्लिट हुनु लागि। यहाँनिर चाहिँ कुखुरा खोर हुनेछ गाइज हो। सो अब घरमै बसेर एक दुई दिन चाहिँ काम गर्नुपर्ने छ यो कुखुरा खोर कम्प्लिट भइजेलसम्म। सो यहाँनिर चाहिँ मैले अलिकति, सो यो खोर बनेपछि चाहिँ यहाँनिर कुखुरा हाल्नुपर्ने छ। जग्गा पनि अलिक ठुलै छ हो, घरदेखिको चाहिँ अलिकति मुनि हो यो चाहिँ हो, आफ्नै जमिन हो। त्यही भएर कुनै प्रकारको प्रब्लम पनि हुनेवाला छैन यहाँनिर। हेर्दै गर्नुहोस् होला गाइज हो, एकछिन बादमा काम गर्नुपर्ने छ यहाँनिर। यस्तो गर्मी गाइज, यो ढुङ्गाले पुग्छ कि पुग्दैन त्यो पो टेन्सन लागिरहेछ हो। वाल लगाउनु पर्छ, त्यहाँदेखि एकछिन बादमा यो बाँसहरू लगाएर खुट्टी सुट्टी लगाएर यहाँ कुखुरा खोरको लागि मेजरमेन्ट हुनेछ हो। सो हेर्दै गर्नुहोस् होला, अब काम पनि सुरु गर्नुपर्ने छ। फाइनली अहिले हाम्रो तिप्पा पनि आइपुग्नु भएको छ यहाँनिर हो काम गर्नु लागि। म बाँस पनि ल्याउँदैछु। सक्नुहुन्छ गाइज हो, मैले चाहिँ यत्रो गहिरो गहिरो एउटा डोब खनिसकेको छु, खाल्डा खनिसकेको छु हो। यहाँ पनि अलमोस्ट डन हो यताको, हेर्नु सक्नुहुन्छ गाइज। यस्तो गर्मीको मौसममा पनि काम गरिराखेको छु, खटिरहेको छु, मेहनत गरिराखेको छु। मेहनतको फल अवश्य आउनेछ। अलमोस्ट हामीले दुईवटा खम्बा चाहिँ लगाइसकेको छ हो। त्यहाँदेखिको तिप्पाले अर्को काट्नु हुँदैछ, त्यो पनि अब छिटछिटो गरेर लगाउनु पर्ने छ हो। काम बिस्तारै बिस्तारै हुँदैछ यस्तो घाममा पनि हो। हेर्दै गर्नुहोस् होला, अझै गर्नु धेरै छ। फाइनली गाइज, अहिले खोर चाहिँ यतिको भइसकेको छ हो। हेर्दै गर्नुहोस् होला, आज चाहिँ नयाँ मिस्त्री पनि आउनु भएको छ। सो गाइज, हाम्रो यो कुखुरा खोर चाहिँ धेरैभन्दा धेरै कम्प्लिट भइसकेको छ। सो गाइज, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, तिरपल पनि लगाइसकिसकेको छ। यहाँनिर चाहिँ इग्राहरू बुन्ने छ हो। त्यहाँदेखि यहाँ अलिकति भुइँ ढलाइ त गर्ने छैन, माटो लाउने छ यहाँनिर हो। तर यहाँनिर सबै खिप्टाहरू बुन्ने छ। सो गाइज, तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला, अलमोस्ट यहाँनिर चाहिँ भइसकेको छ हो। यहाँनिर इग्राहरू लगाएर अब यहाँनिर ढुङ्गाहरू लाउनु बाँकी छ। त्यहाँदेखिको हाम्रो खोर चाहिँ धेरैभन्दा धेरै अलिकति ठुलै छ जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईँहरू पनि हेरिदिनुहोस् होला कत्रो भएछ खोर चाहिँ। सो गाइस, हेर्दै गर्नुहोस् होला हो। अब यहाँनिर खिप्टा बुन्नुपर्ने छ, अब आज काम गर्नु छु हो। गाइज, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सोलिङ बुनेर चाहिँ हामीले अलमोस्ट 80% सकिसकेको छ। अनि यहाँनिर 20% रिमेनिङ। सो हेर्दै गर्नुहोस् होला, यहाँनिर 20%को लागि फेरि ढुङ्गाहरू ल्याउनु पर्ने छ हो। त्यहाँदेखि 80% चाहिँ अलमोस्ट कभर भइसकेको छ। सो आज चाहिँ मेरो के काम हुनेछ भन्दाखेरि चाहिँ होइन, त्यो छिटो छिटो गरेर चाहिँ माटो बिछाउनु पर्ने छ। गाइज, हेर्दै गर्नुहोस् होला, अब माटो बिछाउने छु हो। माटो चाहिँ कहाँको हाल्नु पर्ने छ भन्दा यो कटिङ गरेर हाल्नुपर्ने छ हो। हेर्दै गर्नुहोस् होला गाइज। सो फाइनली गाइस, आजको फिलअप देख्न सक्नुहुन्छ तपाईँहरूले हो। यति मात्रै गर्नु सकेँ हो यार, एक्लै भएर त पुरा थाकिसकेँ गाइस हो। सो गाइस, आज चाहिँ यस्तो आज दिनभरिको मेहनत है, आधी मात्रै मैले माटो फिलअप गर्नु सकेँ। 50% त गाइस बनिसक्यो, अब 50% जस्तो छ। छिटो छिटो गरेर गाइस यो चाहिँ बनाइसक्नु पर्ने मैले चाहिँ, तर पुरा लेट हुँदैछ गाइस हो, पुरा पानी पनि पर्दैछ हो। सो हाफसम्मको भिडियो चाहिँ अपलोड गर्नेछु आज। सो अनि फुल भिडियो चाहिँ गाइस हो नेक्स्ट एपिसोडमा आउनेछ। सो हेर्दै गर्नुहोस् होला गाइस, गाउँ बस्तीमा कसरी यङ केटाहरू खट्नुपर्छ भन्ने है एउटा मैले भिडियो बनाएको यो। तर म खटिराखेको छु, आफू पनि खटिराखेको छु, गरिराखेको छु। हेर्दै गर्नुहोस् होला गाइस हो। यो फर्स्ट टाइम मैले न्यू एक्सपिरियन्स गरेको है। मेरो नयाँ सेटअप बिजनेस सानोबाट स्टार्ट गर्दैछु गाइस हो। सो म यहाँनिर चाहिँ गाउँ बस्तीमा हुने सबैलाई याद भएकै हो, पोल्ट्री सानोतिनो बिजनेसलाई म स्टार्ट गरिरहेको छु। सो गाइस, तपाईँहरूको माया अनि सपोर्ट देखाइदिनुहोस् होला। मेरो मेहनतलाई यहाँदेखिको माथिसम्म पुऱ्याउने गाइस तपाईँहरूको माथि पनि छ। सो सपोर्ट गरिदिनुहोस् होला।